हेलो नमस्ते एभ्रिवान अनि गुड मर्निङ सबैजनालाई। आज चाहिँ म मेरो जन्मघरबाट एउटा भिडियो छोटो बनाउन लागिरहेको छु। यो चाहिँ भोजपुर जिल्लाको सालपसिलिछो गाउँपालिका वार्ड नम्बर 6 साबिक दोभाने गाविसको वार्ड नम्बर 2 थुम्लुङ पर्दछ। र यहाँबाट देखिरहेको हिमालहरू अहिले आज क्लियर त छैन तुवालोले, यो सङ्खुवासभादेखि मासतिरको हिमालहरू हो। यसरी लहरै हिमाल देखिन्छ यहाँबाट। अनि गाउँको परिवेश चाहिँ यस्तो छ। यो पारी खामदाग, यो मुनि उतापट्टि चाहिँ ओसेप्ला भन्छ, यो मासतिर गौरु डाँडा, अनि यतापट्टि सालेवा छ। सालेवा अलिकति छेकिएको छ, यहाँदेखि उतापट्टि चाहिँ सालेवा बोल्छ। हाम्रो हाई स्कुल चाहिँ त्यतापट्टि थियो। र अहिलेको चाहिँ हाम्रो दानाको रुखहरू यस्तो छ। रुद्राक्ष फल्न त खासै फल्दैन। अनि यो चाहिँ मेरो घरको तल्लोपट्टिको अवस्था चाहिँ यस्तो छ। अनि यतातिर पारी जङ्गलहरू छ। यहाँनिर पहिला हाम्रो दिपाहरूको घर थियो, बुढाबाहरूको, तर यस्तो भएछ अहिले यहाँ तलतिर। अनि यो चिउरीको बोट दाजुले रोपेको। यतातिर पुरै यो खलाइ भन्छ यो डाँडालाई। अनि यो काप्रे पातल, यहाँनिर पुरै अलैँची, यो अलैँची बगान यसरी बनाएको छ, रोप्नु भर्खर ठाँडेर रोपेको रहेछ यो पटक नै। यतातिर यस्तो जङ्गलहरू छ पुरै। अनि यहाँनिर चाहिँ यो खेत छ, यो ठुलो खेत भनेर भनिन्छ। अनि यहाँ धान पाकिरहेको अवस्था छ। र यतादेखि मासतिर चाहिँ यो चोखाङ गाउँ भन्थ्यो, यतातिर पुरा घरै घर थियो पहिला, अहिले जङ्गल भइरहेको रहेछ। यस्तो छ घरहरू, म जुम गरेर देखाउँछु। यहाँ पुरै अलैँची बगान छ। यो कालो सुन अहिले चाहिँ एकदमै धेरै यसको भाउ बढेको छ। 40 केजीको नै, 40 केजीको 1 लाखभन्दा माथि त्यसको दाम चाहिँ छ। अनि यहाँ माथि हाम्रो छाँगे झरना भन्छौँ हामी। यो धेरै नै अग्लो छ, यसको उचाइ चाहिँ नापिएको छैन। र यो पर्यटकीय हिसाबले चाहिँ एकदमै महत्त्वपूर्ण ठाउँ हो। तर अब यसलाई हामीले प्रचार प्रसार गरेर चाहिँ पर्यटकहरू भित्राउन सकिएको अवस्था छैन। र यस्तो छ। यतातिर यो मासतिर पनि पहिला बस्ती थियो, यतातिर पनि सबै अब जङ्गलले ढाकेछ। मान्छेहरू चाहिँ यो बसाइसराईको कारणले गर्दाखेरि पुरै गाउँ रित्तिरहेको अवस्था छ। अहिले चाहिँ यो घर अगाडिपट्टि अलिक मासतिरपट्टिबाट मैले भिडियो बनाइरहेको छु। यो चाहिँ हाम्रो पुरानो पुर्ख्यौली घर हो अनि मेरो जन्मघर। अनि यो घरमा चाहिँ हाम्रो धेरैजना अग्रजहरू जन्मिनु भएको छ। हाम्रो बडाबाहरू, काकाहरू अनि दाजुहरू सबैजना जन्मिएर अहिले विभिन्न ठाउँहरूमा पुग्नु भएको छ। र यो घर एकदमै ऐतिहासिक छ, पुरानो घर। अनि यो डिजाइनहरू जुन बेला चाहिँ यो कुनै पनि अहिलेको जुन इन्जिनियरिङ विषयमा पढाइने ती यो घरका विभिन्न स्ट्रक्चरहरू हुन्छन्, त्यो डिग्री कोण कुनै पनि त्यो आविष्कार नै हुनुभन्दा अगाडि उहाँहरूले चाहिँ आफ्नो भिजनमा आफ्नो जुन यो एउटा आफ्नै मौलिक सिपले चाहिँ निर्माण गरिएको घरहरू यसरी बनाइएको थियो। अनि यो सभ्यता हाम्रो चाहिँ यसरी विकास हुँदै आएको छ। र यतापट्टि पनि छ घर हाम्रो माइला दिपाहरूको घर हो यो, हाम्रो माइला बडाहरूको। अनि यस्तो छ। र अहिले चाहिँ घाम झुल्किन आँटेको छ। यो घाम चाहिँ यो डाँडाबाट झुल्किन्छ पूर्वतिर। र अब यहाँको परिवेश यस्तै छ। यहाँ पुरै जङ्गल भइसकेछ। हामीले पनि घर छोडेको धेरै वर्ष भइसक्यो, करिब 10 वर्ष क्रस हुन लाग्यो। अनि 3 वर्ष पछाडि आएको म गाउँ। यहाँ चाहिँ बाबाले मौरी निकाल्दै हुनुहुँदो रहेछ, छ कि छैन हेरौँ। मौरीको घर।
अर्ग्यानिक। यो पारी देखिने चाहिँ यो याङमा भन्छ, याङमा गाउँ। अनि यो माथि देखिने जुन घाम चाहिँ देखिरहेको छ त्यो लौरे डाँडा हो, जुन चाहिँ यो हाम्रो भोजपुरको मुन्दुम ट्रेल अन्तर्गत चाहिँ पदयात्रा गर्दा गर्दै भेटिने चाहिँ यो डाँडा हो। यही डाँडाको डाँडा डाँडा भएर चाहिँ क्रस गरेर उता सालपा सिलिचुङसम्म चाहिँ हाम्रो यात्रा तय हुन्छ र हाम्रोबाट चाहिँ नजिकै देखिन्छ त्यहाँनिर। अझै म तपाईँहरूलाई जुम गरेर देखाउँछु। अनि यस्तो छ। यतापट्टिको यो डाँडालाई चाहिँ, यो माथिको यो डाँडालाई चाहिँ ठुलेम्पा डाँडा भन्छ भने यो माथि देखिने एकदमै अग्लै छ। यो पनि यो तल खोलादेखि माथिसम्म चाहिँ यो हाउ डाँडा भनिन्छ। अनि यहाँबाट म तपाईँहरूलाई हाम्रो गाउँको चाहिँ माथिल्लो भेग, यो राई गाउँ भन्छ, माझा गाउँ पनि यस्तो छ। अनि यही माथि छ, यहाँनिर छ स्कुल चाहिँ। र यहाँको अब एउटा दृश्य यस्तो छ दृश्य, यसरी चाहिँ पुरै गाउँ चाहिँ बसेको छ। अनि यहाँतिर खेतीहरू छ, पुरै खेत छ यतातिर। अनि यो तल तल तलसम्म छ खेतहरू। यो पारी देखिने चाहिँ इबी गाउँ, इबी गाउँहरू छ। हाम्रो यो थुम्लुङकै पारी टोल हो। अनि यहाँदेखि मासतिर देखिने चाहिँ रमिते भन्छ। यहाँ चाहिँ पहिला पहिला तामाङ बस्तीहरू धेरै थियो, अहिले पनि सबै यो जङ्गल भइसकेछ। र ऊ मासतिर देखिने चाहिँ यहाँ बिस्टा गाउँ भनिन्छ, यहाँ माथितिर देखिने चाहिँ। तर त्यता पनि सबै जङ्गल भएछ। अब रोडहरू आयो, बिजुलीको यो प्रसारण लाइनहरू पनि यसरी आएको छ। गाउँमा विकास त अब भएको छ, तर यहाँ अब बस्ने मान्छेहरू एकदमै कम हुँदै गएको अवस्था छ। बसाइसराई एकदम तीव्र भइरहेको अवस्था छ र यो चाहिँ चिन्ताजनक विषय पनि हो। अब धान पाकेर पुरै मङ्सिर लागेको छ। यसरी मान्छेहरूले बिहान बिहानै काम गरिरहनु भएको छ यहाँ, हेर्नुहोस्। र यस्तो छ। म तपाईँहरूलाई अरू भिडियो पनि देखाउनेछु गाउँमा बस्दाको गाउँको परिवेशहरू। र यसरी गाउँ आइपुगेको छ। ल आज चाहिँ आफ्नो बगानमा इस्कुस बगान पसेको, यस्तो टिप्दैछु म चाहिँ पुरै। हेर्नुहोस्, यो रुखभरि छ इस्कुस अनि टनाटन छ। यहाँ चाहिँ टिप्दैछु। वर्षौँपछि आफ्नो घर आएको, आमाहरूले बाबुहरूले रोपिराखेको फल फलिराखेको छ टन्नै। ल म टिप्दैछु। ल थुन्सेमा टिपेर ल्याइयो इस्कुस। आइया ओके। ल हजुर, ल यस्तै छ है लु घर। यसरी एक्लै रित्तै बसिराखेको रहेछ, तर वर्षौँ दिनपछि आइयो, कम्तीमा पनि 3 वर्ष। ओ पारी चोखाङ यस्तै जङ्गलले पुरै ढाकेछ। यतातिर घरै घर थियो सबै पहिला, यस्तो भइसकेछ सबै।
ल धान काटेर यस्तो बनाएको रहेछ। ए पहाडको धान चाहिँ यस्तो हुन्छ पुरै यस्तरी बनाएको छ। ओ यस्तो पारी पनि पुरै यो हाउ डाँडा हो। अनि यहाँनिरबाट चाहिँ फेरि गाडी लगेको छ यता एङमा भन्छ, एङमा खरबटे यतातिर छिराएको छ। अनि यस्तो छ हाम्रो गाउँ चाहिँ, हाम्रो खेत तपाईँहरूलाई म देखाउँदैछु। यस्तो छ। ल हाम्रो पुरा गाउँ चाहिँ यस्तो छ। यहाँ धान काट्दै हुनुहुन्छ उनीहरूले। यो चाहिँ ट्रेडिसनल वेबाट चाहिँ मकै थन्काउने, मकैलाई राख्ने चाहिँ यो एउटा परम्परागत यो चाहिँ तरिका हो। अनि यसरी बनाउँछ। अनि घर पनि यो गाउँको एकदम परम्परागत घर यसरी छ। यतापट्टि यस्तो छ, यस्तो तल डाँडामा चाहिँ हाम्रो घर। यहाँनिर सुँगुर सुतिरहेको छ मस्तले। यहाँ कुकुर छ। अनि यहाँ चाहिँ यो परम्परागत यो मुढे घार भन्छ, यो मौरीको चाहिँ डुँड हो।
काम लागेन।
दुईजना त्यसरी बाँध्नु पर्ने। पहिला जस्तो डोरीमा हात्ने चलन हराएको छैन।
अहिले त यो पराल बनाउनुको झर्कोले यसै गरिहाल्यो।
हो नानी, अब यो कुने लाउनु, अब पर बनाउनु पर्ने। अब यो एक दुई मुठा हान्दै फ्याँकिदियो जमिन।
हजुर
अब
सजिलो।
भन्दा पराल बढाउँदा उति नै जान लागिजाने।
अब के गर्नु पर्ने त्यो चाहिँ बस्तुलाई हाल्ने।
त्यो भए बस्थ्यो।
वस्तुलाई।
बस्तुलाई त्यही त हाल्यो।
पहिलाको जस्तो घरको खाना भए
नानी त कति वर्ष पुग्यो, ठुलो भइसकेको छ त नि अब त।
तिन मसँग त भेट भएर हिँड्छ। ए
त्यसले कतापट्टि थुपार्न आँट्यो नि।
होइन उसँग बरु नारायणसँग पर्ने हो। त्यतातिर सबै मान्छे मान्छे थियो पहिला, अहिले यस्तो भयो। यो अलैँची बगान सबै यस्तो रहेछ। अहिले चाहिँ हामी चोखाङ डाँडा भन्ने ठाउँमा चाहिँ आएको छौँ। यस्तो यहाँनिर चाहिँ अर्ग्यानिक पाराको यो सुर्ती, यहाँ सुँगुर पाठा, ए सुँगुर ठुलो रहेछ पुरै अर्ग्यानिक सुँगुर। ल यो चोखाङ डाँडाबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ थुम्लुङ गाउँ। यो पारीको घर चाहिँ हाम्रो यस्तो डाँडाको सेतो घर चाहिँ देखिँदो रहेछ यस्तरी राम्रोसँग।
डाँडाको सेतो घर।
अनि यस्तो छ।
डाँडामा।
यो पुराना गाउँ भन्छ यहाँ चाहिँ, यो पुराना गाउँ हो। यो रोड यसरी खन्दै रहेछ, त्यहाँबाट त्यहाँसम्म पुगेको रहेछ रोड। अब धेरै छैन जोडिनु। यो खोप यतातिर खामदाक। ल यस्तो छ हाम्रो यो खलाक डाँडा यस्तो भएछ, जङ्गलले ढाकेको छ सबै। यो बारुले दोभान पनि भन्छ, खोप पनि भन्छ यो तल। त्यस्तो छ। यस्तो यो ठुलो खेत भन्ने ठाउँ
कसले बोक्यो?
यस्तो छ।
कसले? अनि बोक्दा के भयो?
ल ल।
जुन फ्या फ्या हुँदैछ जाऊ न एक भाइ।
थाकेको।
अनि।
पो हुँदैछ त।
भुस त निकै रहेछ नि त, त्यही भएर।
ल नि त भाउजूले माया गरेर देवरलाई स्याहाँ भएको देखिहाल्नु भयो, बसिदिउँ ल।